आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम गरिबका लागि न्याय लिएर सदाझैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, न्याय सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासाका लागि यहाँहरूले हाम्रो स्क्रिनको तल फोन नम्बर दिएको छ, यहाँले फोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूले यो स्क्रिनको तल दिएको फोन नम्बरमै केही जिज्ञासाहरू राखेका कारण आज हामीले तिनै जिज्ञासालाई यहाँलाई जानकारी गराउन खोजेका छौँ। हामीसँग अधिवक्ता दिपक राज जोशी हुनुहुन्छ। उहाँसँगको संवाद र उहाँसँगका विचारहरू आजको यो कार्यक्रममा यहाँलाई जानकारी गराउन खोजेका छौँ। मैले स्वागत गर्न चाहेँ आजको विषयवस्तुमा।
नमस्कार, म अधिवक्ता दिपक राज जोशी।
यो कसैलाई मुद्दा पर्यो भने त्यो व्यक्तिले चाहिँ आफूलाई मुद्दा चाहिँ कसरी चाहिँ ऊ तयारी गर्छ भन्ने प्रश्नमा गएँ म तपाईँसँग।
अब यस्तो मुद्दा भनेको धेरै किसिमको पर्न सक्छ हैन, जस्तो भ्रष्टाचारको मुद्दा पर्ला या अंश मुद्दा पर्ला या दाजुभाइको झगडाको विषय पर्ला, सधियारहरूसँगको झगडाको विषय पर्ला हैन, अथवा चाहिँ कुनै अपराधी क्रियाकलापमा भयो भने त्यसबाट मुद्दा पर्ला भने मुद्दा पर्दैमा आत्तिहाल्नुपर्ने विषय चाहिँ होइन। मुद्दा मलाई पनि पर्न सक्छ, मुद्दा यहाँ क्वेसन सोध्ने तपाईँलाई पनि पर्न सक्छ, भोलि यही हामीले आज टेप गरेका विषयमा पनि मुद्दा पर्न सक्छ। अब मुद्दा पर्यो भनेर अत्तालिहाल्ने या चाहिँ समस्या भयो भनेर चाहिँ भागिहाल्ने अथवा त्यसलाई फेस नगर्ने चाहिँ गर्नुहुन्न। राज्य हामी यो राज्यमा भइसकेपछि हामीले त्यसै अनुसार चाहिँ हामीले तयारी पनि गर्नुपर्छ। जसरी शरीरमा रोग लाग्यो भने पहिलो रोग लागेको कुरा किनभने आफ्नो गोपनीयताको कुरा हो, पहिला घरको नजिकको मान्छेसँग भन्नु पर्यो। त्यसपछि तपाईँले डक्टर, त्यो रोगसँग सम्बन्धित डक्टर को छ राम्रो, अथवा कुन मेडिकल कलेजबाट उसले चाहिँ एमडी गरेको छ भन्ने कुरा तपाईँले पहिचान गर्नुहुन्छ। त्यसै गरी यो मुद्दा पनि एउटा रोग हो र यो मुद्दालाई पनि मुद्दामा पनि मुद्दा परिहाल्यो भने हिजो यस्तै मुद्दा परेका मान्छेहरू को को छन्, को को थिए, ती मान्छे पहिला सर्च गर्नु पर्यो, खोज्नु पर्यो। समाजमा हरेकले हरेक मुद्दाहरू प्राय फेस गरेको हुन्छ, अझ बढी चाहिँ तपाईँको सहरिया जीवनमा। उहाँहरूलाई तपाईँले आफ्नो कुराहरू सेयर गर्नुभयो भने मैले दुःख पाए जस्तो यसले पनि नपाओस् भनेर चाहिँ भनिदिने मान्छेहरू पनि हुन्छन्। त्यही भएर बाटो खोजेर हिँड्ने मान्छेले चाहिँ सही बाटो पाउन पनि सक्छ, आफ्नो कन्फिडेन्समा हिँड्यो भने कहिलेकाहीँ धोका पनि पाइन्छ। यो अवस्थामा अब पहिलोचोटि मुद्दा पर्यो भने जस्तो अंश मुद्दा पर्यो, अंश मुद्दा परिसकेपछि अब समाजमा त धेरै किसिमका वकिलहरू छन् हैन, किन वकिलकैमा जाने हो। सरकारी वकिलले त सरकारवादी मुद्दाहरू मात्रै हेर्छ, अथवा सरकारले गैरकानुनी बनाएको अथवा सरकारले चाहिँ यो चाहिँ सरकारवादी मुद्दा हो है, यस्ता यस्ता मुद्दाहरू भनेर चाहिँ लेखिएको ठाउँसम्म चाहिँ सरकारी वकिलले हेर्ने हो। सोदेखि बाहेक त सबै प्राइभेट वकिल हो। त्यही भएर वकिल नभइकनै तपाईँले चाहिँ मुद्दामा, किनभने वकिललाई सबै कुरा थाहा हुन्छ, त्यही भएर मुद्दामा चाहिँ वकिल नभइकनै चाहिँ सहकार्य हुँदैन है। त्यस कारणले अदालतको चाहिँ हामी पनि कोर्ट अफ अफिसर हो भनेर चाहिँ हामीलाई अदालतले पनि मान्यता दिन्छ। त्यही भएर वकिललाई विद्वान पनि भनिन्छ। तर अब कस्तो वकिल राख्ने त? वकिल त तपाईँको धेरै किसिमका हुन्छन्। वकिलको पहिचान चाहिँ अनिवार्य देखियो, किनभने म चाहिँ तपाईँको अब हामीले सुरुवाती सिक्दा अवस्थामै देवानी मुद्दा पनि हेऱ्यौँ, अपराधसँग सम्बन्धित मुद्दा पनि हेऱ्यौँ र मेरो आफ्नो विषय पनि अपराध पनि भयो, कमर्सियल ल पनि भयो हुनाले वाणिज्य सम्बन्धीका मुद्दाहरू पनि हामीले हेर्छौँ। अब कतिपय साथीहरू मालपोतमा मात्रै काम गर्नुहुन्छ र मालपोतमा पनि काम गर्ने, अदालतमा काम गर्ने पनि हुनुहुन्छ र अदालतमा मात्रै अंश सम्बन्धीका काम गर्ने वकिलहरू पनि हुनुहुन्छ। अब जसले बढी मुद्दामा चाहिँ पार्टिसिपेट गरेछ उसले चाहिँ मुद्दामा यो यस्तो तरिका ट्र्याकबाट जानुपर्छ भनेर उसले सही तरिकाले भन्न सक्छ। तर मालपोतमा खालि रजिस्ट्रेसन जग्गा नामसारीका कामहरू मात्रै गरिरहेको वकिल छ, अदालततिर उहाँलाई थाहा छैन भने उहाँले पनि मलाई म जान्दिनँ चाहिँ हामी भन्दैनौँ। हेर्नुहोस्, म पनि भन्दिनँ म किन जान्दिनँ भनेर। किन जान्दिनँ भनेपछि तपाईँ यो जान्दैन त्यही भएर आउँदिनँ भनिदिनुहुन्छ। समाजअनुसार हामी पनि हिँड्नु पर्यो
यो अवस्थामा चाहिँ वकिलको पहिचान चाहिँ कसरी गर्ने भन्ने कुरा गर्नु।
हो। त्यस कारणले गर्दाखेरि म त्यही भन्दैछु। त्यस कारणले गर्दाखेरि वकिलको पहिचानको लागि अब तपाईँले मलाई चाहिँ क्रस गर्नुहोस्। तपाईँ म कहाँ, जस्तो म कहाँ आउनुभयो, मेरो यस्तो मुद्दा पर्यो, म कहाँ जाने त, तपाईँ सही व्यक्ति हो कि होइन भनेर सोध्नुहोस्। बजारमा तपाईँको 20,000 22,000 अहिले वकिलको लाइसेन्स लिएको भए तापनि केही नभए पनि 5-6 हजार वकिल त काठमाडौँमा पनि छन् र उहाँहरू जसलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। वकिलको फर्ममा भित्र जाने, यस्तो मुद्दामा चाहिँ कसलाई वकिल राख्दा ठिक हुन्छ भनेर सोध्ने, अथवा मेरो यस्तो अवस्था पऱ्यो यसलाई कसरी लिएर जान सकिन्छ, तपाईँले राय के दिनुहुन्छ भनेर सोधिसकेपछि अर्को वकिललाई पनि सोध्नुहोस्, अर्कोलाई सोध्नुहोस् मेरो सल्लाह सही छ, मैले तपाईँसँग लिने फीको विषयमा तपाईँलाई चित्त बुझ्दो छ भने तपाईँ मसँग पनि काम गर्न सक्नुहुन्छ या अर्को वकिलसँग पनि काम गर्न सक्नुहुन्छ। यसमा कसैको यसले यस्तो गरिदेला, यसले यस्तो गरिदेला भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि आफूलाई कस्तो प्रकारको मुद्दा परेको छ र त्यो मुद्दाको लागि सम्बन्धित व्यक्ति सही हो कि होइन। यहाँ मार्केटमा कस्तो पनि तपाईँको चाहिँ मान्छेको अवस्था देखिएको छ भने कालो कोट लगाएर अदालत प्रवेश गरिदिन्छ, म वकिल हुँ पनि भनिदिन्छ, लाइसेन्स देखा त भन्ने हैसियत हाम्रो कसैको पनि हुँदैन। लाइसेन्स सोध्नुहोस्, कति सालको लाइसेन्स हो, कुन विषयको तैँले पढेको होस् भनेर तपाईँले सोध्ने अधिकार छ, होइन? र अर्को के गरिदिन्छन् भने तपाईँको वकिल होइन तर वकिल म राखिदिन्छु, सबै जिम्मेवारी म लिइदिन्छु, मुद्दा जिताइदिन्छु भन्ने मान्छे पनि भेटिन्छ, होइन? त्यस्तो मान्छे मुद्दा जिताइदिन्छु भन्ने मान्छे तपाईँले भेट्नुभयो भने त त्यसबाट तपाईँले पहिला चाहिँ सजग हुन पर्यो, किन मुद्दा कसैले पनि जिताउन सक्दैन। अदालतको न्यायाधीशलाई कानुनको रोहमा टेकेर यदि फैसला गर्ने उसले चाहिँ तपाईँको उसँग क्षमता हुन्छ भने उहाँले चाहिँ त्यो सबै दुइटै पक्षको कुरा सुन्ने, दुइटै पक्षले राखेका प्रमाणका कुरा र कानुनको आधारमा मात्रै फैसला गर्ने उहाँसँग अधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ कसरी जिताउँछु भनेर जिम्मा लिन्छ भने त्यो मान्छेबाट चाहिँ सजग हुने। अर्को कुरा कोबाट सजग हुने भने ला बर्बादै भयो भनेर चाहिँ जसले सुरुवात गरिदिन्छ त्यो मान्छेसँग सजग हुने, किन उहाँले चाहिँ ल वकिल साहब जसरी भए पनि बचाउनु पर्यो भनेर हाम्रो हताश मनस्थितिमा गयो भने त्यसको फाइदा उठाउने मान्छे पनि हुन्छन्, पैसा नचाहिने त कोही पनि हुँदैन। र एकचोटि आइसकेपछि फेरि यो मान्छे आउँदैन भन्ने उसलाई लाग्यो भने उसले बढी पैसा भनिदिन सक्छ र तपाईँ त्यसको कमजोरीको फाइदा उठाएर तपाईँसँग बढी पैसा लिइदिनु पनि हुनसक्छ। एकदम लो पैसामा काम गर्ने वकिल पनि हुनुहुन्छ, एकदम बढी पैसा लिइदिएर काम गर्ने पनि वकिल हुनुहुन्छ। काम चाहिँ एउटै कुरा गर्ने हो, कानुनमा जे छ त्यही कुरा भन्ने हो। नजिर अदालत सुप्रिम कोर्टले गरेका डिसिजन भन्नेलाई नजिर भनिन्छ, सबै नजिर हुँदैनन् हो, ती नजिरहरूका आधारमा गर्ने हो, होइन? अब आफूले चाहिँ वकिलले अब एक्स्ट्रा दिमाग लगाइदिएर, लजिक दिएर, तर्क दिएर मुद्दा जिताउने, जित्ने हार्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म सबल, सक्षम र न्यायको लागि लडिदिने मान्छे, अलिकता थोरै समस्यालाई अनुसन्धान गरिदिने मान्छेलाई चाहिँ तपाईँले चुज गर्नुपर्छ र त्यसै आधारमा मात्रै तपाईँ चाहिँ सही सेलेक्सनमा पर्नुहुन्छ।
वकालत क्षेत्रमा विकृतिहरू चाहिँ के कस्ता रहेछन् यहाँको विचारमा?
अब यस्तो हेर्नुहोस्, यहाँ विकृतिको कुरा गर्नुहुन्छ भने यति मात्रै छन् भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। हाम्रो नेपालको परिवेशमा पहिलो कुरा हामी गरिब देश भयौँ, त्यसमा पैसाले पुग्दो हामी कसैलाई पनि भएन कि। पैसा कमाउने मान्छेले पनि पैसा कमाइ नै राखेको छ, उसले त्यसलाई चाहिँ ब्रेक लगाएको छैन। ओभरअल जहाँ गए पनि जोडिने चाहिँ सम्पत्तिमै रहेछ। लाइफ र लिबर्टीभन्दा पनि सम्पत्तिमा चाहिँ हामी बढी केन्द्रित भए जस्तो लाग्छ। यो सम्पत्तिको कुरो आइसकेपछि चाहिँ महादेवको पनि तीन नेत्र भने जस्तो यो चाहिँ हामीहरूको पनि विकृति यहीँबाट सुरु हुन्छ। मुद्दा खरिद बिक्रीदेखि लिएर तपाईँले आफैले गरेको मुद्दामा पनि त्यसका अपोजिट अथवा त्यसको विपरीत बहस गर्नेहरू पनि प्रधान न्यायाधीश भएर निस्के, होइन? त्यस कारणले गर्दाखेरि यो विकृतिको चाहिँ कुरा यति नै हो भनेर चाहिँ सीमित गर्न चाहिँ सकिँदैन। तैपनि विकृतिहरूको हकमा जस्तो मैले एउटा पक्षबाट मुद्दा लिएँ, मैले फेरि अर्को पक्षबाट पनि मैले नै मुद्दा लिएँ। कहिलेकाहीँ जोडिएको मुद्दा हुन्छ, त्यसमा चाहिँ परिस्थितिवश तपाईँको वकिलले एसिस्ट गरिदिएको हुनसक्छ, त्यो पनि हाम्रो आचार संहिताले चाहिँ तपाईँको वैध मानेको छैन। अब दुईवटा पक्षबाट एउटै वकिल भइदिने र जसका कारणले उजुरी पर्ने कुराहरू र त्यो उजुरीको सेटलमेन्ट नहुने कुरा, किनभने यो राजनीतिक पहुँचका आधारमा त्यो चाहिँ हुँदैन। र अर्को कुरो भनेको फीको कुरामा पनि यति नै लिने भन्ने छैन, जति पनि बोलिदिने र क्षमताले खाएको हो भन्ने लजिकको आधारमा चाहिँ त्यो कुरालाई पनि जित्ने चाहिँ हाम्रो यहाँको प्रवृत्ति भएको हुनाले यो पनि विकृतिकै रूपमा मौलाएको छ। अर्को भनेको मुद्दा जिताइदिने भन्ने कुरा हो। मुद्दा जिताइदिन्छु भनेर मान्छे पनि मुद्दा जिताइदिने मान्छे खोजेर हिँड्छ र धेरै मान्छेहरू मुद्दा जिताइदिन्छु भनेर पैसा दिने, तर तपाईँको मुद्दा नजित्ने भएपछि मुद्दा हारिएको अवस्थामा तपाईँको त्यो पनि एउटा चाहिँ उसले अन्याय भयो, यो पनि एउटा विकृति हो। न्यायाधीशका नाममा, कर्मचारीका नाममा पैसा लिने, मुद्दामा न्यायाधीशले पनि पैसा नपाउने वा कर्मचारीले पनि पैसा नपाउने भएपछि त्यो पनि एउटा तब्काको विकृति हो र मुद्दामा चाहिँ तात्विक चाहिँ भएन, त्यसरी किन गर्नै मिल्दैन। अब त्यसमा न्यायाधीशका नाममा पैसा लियो भनेर बजारमा थुप्रो हल्ला सुनिन्छ, तर न्यायाधीशले आफ्नो प्रतिरक्षा गर्नको लागि बोल्ने ठाउँ पनि देखिँदैन। भोलि उजुरी पर्छ, न्याय परिषदले हेर्छ, त्यहाँ चित्तबुद्ध न्यायाधीश छ भने त्यसका विरुद्ध उसले पनि कारवाही गर्दैन।
त्यो अवस्थाहरू त आइरहेको पनि छ नि, जस्तो चौधरी ग्रुपको कुराहरू आए होइन, अरू कुराहरू पनि आइरहेको छ। यो कुराहरू आइरहेको बेलामा
अब यस्तो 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 हुन्छ। अब यो चौधरी ग्रुपको कुरा त अब न्यायाधीशले आफ्नो तजबिजीको कुरामा कानुनमा टेकेर गर्नै नमिल्ने कुरा त होइन, होइन?
अनि आम जनताले हेर्दाखेरि चाहिँ कतै पैसाकै खेलखेल कि भन्ने खालको कुरा
यसो हो, अब अहिले हामीले हरेक कुरालाई नकारात्मक रूपमा हेर्न थाल्यौँ, होइन? त्यत्रो उद्योगपति छ, त्यत्रा कामदार कर्मचारीहरू राखेको छ, एकैचोटि रातारात तपाईँले लगेर बन्धक बनाइदिएपछि फेरि त्यत्रो चाहिँ मान्छे मारेको अपराध त होइन नि त त्यो।
होइन नि, यो मैले यहाँले अन्यथा लिनु भएन भने एक किसिमले न्यायालयका व्यक्ति अनि न्यायाधीशसँगको कुराहरू धेरै कुराहरू आइरहेको अवस्थाहरू अहिले विगतमा छ नि, जस्तो यहाँले देखिरहनु भएको छ।
त्यसमा चाहिँ हिजो एकछिन मैले भन्न खोजेँ,
अब मैले नामै लिनु पर्दाखेरि जुन अहिले केही न्यायाधीशहरूलाई त कारवाही गरेको अवस्थाहरू पनि आएको छ होइन, जुन हामी सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ।
हजुर
यी सबै कुराहरूले गर्दाखेरि पनि समाजमा त्यो खालको कुराहरू त आउनु स्वाभाविक पनि हो नि होइन?
होइन, त्यो अब यसो हावा चलेको बेलामा पात हल्लिनु संयोग मात्रै होइन, त्यो अनिवार्य नै हो भने जस्तो। अब हामी अहिले यस्तो अवस्थामा छौँ जहाँ चाहिँ तपाईँको राज्य संयन्त्र नै सही तरिकाले काम गर्न सक्ने अवस्थामा छैन। यतिखेरको अवस्थामा त्यसलाई हेर्नुपर्छ। तर हरेक काममा चाहिँ त्यसरी शङ्काको दृष्टिले हेर्नुभयो भने न्यायाधीशले पनि स्वतन्त्र रूपमा काम गर्न सक्दैन। अर्को कुरो चाहिँ न्याय परिषदले जसरी सरुवा गर्यो त्यो विषयमा तपाईँले भन्नुभयो, त्यो सरुवा गरे विषयमा चाहिँ त्यहाँ डाउट गर्नु पनि स्वाभाविक हो, किन सरुवा गरिदिनु हुँदैन थियो कि कारबाहीमा ल्याउनु पर्थ्यो, होइन? त्यस कारणले गर्दाखेरि त्यो हदसम्म पनि एउटा त्यो विकृति पनि हो। अब हामीले डाउट गर्दाखेरि, कुरा गर्दाखेरि, संलग्नता कुरा गर्दाखेरि कहिलेकाहीँ शङ्का पनि पुष्ट हुन सक्ने व्यवहारले पुष्टि गर्छ। अब अर्को कुरो भनेको अरू विकृति भनेको वकिल नभइकनै पनि म वकिली हुँ भन्ने, अनि त्यसपछि चाहिँ खेताला लगाउने, अनि खेताला लगाइसकेपछि अनि त्यो मुद्दा बिग्रिए पनि नबिग्रिए पनि मैले प्रत्यक्ष रूपमा के अरे पक्षलाई भेट्न पाइनँ भने अर्काले मलाई ल्याइदिएको छ, अथवा जस्तो तपाईँले मलाई मुद्दा ल्याइदिनु भएको छ भने म त्यति जिम्मेवारपूर्वक नहुन पनि हेर्न सक्छु नि त। अनि मैले तपाईँले चाहिँ एउटा पक्षको मैले मुद्दा हेरेको थिएँ, त्यसमा चाहिँ 45 लाख रुपियाँ चाहिँ तपाईँको लिएको थियो, विभिन्न मुद्दामाथि मुद्दा उठाएर, तर कुनै पनि मुद्दामा चाहिँ सक्सेस भएको अवस्था चाहिँ थिएन। मुद्दामाथि मुद्दा उठाइदिएको आधारमा चाहिँ 45 लाखसम्म चाहिँ तपाईँको खर्च भएको थियो। र उहाँ वकिलले कहिले पनि आफ्नो अफिस नदेखाउने, वकिल हुँ पनि भन्ने, आफू वकिलमा बहस पनि कहिले नजाने, वकालतनामा पनि फाइलमा नहुने, र जहिले होटलमा लगेर होटलको बिल मात्रै तिराएको र त्यो ग्राउन्डमा त्यस्तो चाहिँ सोझो पक्ष चाहिँ भेटेपछि उसले पनि पैसामाथि पैसा थप्दै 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 जाँदाखेरि उसले मलाई रोएर एक दिन के भन्यो भने पैसा सकिसकेपछि अन्तिम अवस्थामा म कहाँ आइपुग्नु भएको थियो र हामीले चाहिँ उहाँको चाहिँ नोमिनल फी लिदिएर उहाँको चाहिँ हामीले कानुनी व्यवसाय गरिदिएका थियौँ भने त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा जसरी तपाईँको चाहिँ पक्षले जुन हिसाबले चाहिँ तपाईँको न्यायमा ऊ विचलित हुने स्थिति रहन्छ, त्यस्तो मान्छेहरूले गर्दाखेरि पनि यो पनि एउटा विकृतिको रूपमा मौलाएको हुनाले विकृति यस्तै छ या यही हो किटान गर्न सक्ने ठाउँ चाहिँ छैन, तर धेरै विकृतिहरू छन्। अहिले वकिललाई पनि तपाईँको सम्मानजनक अवस्थामा हेरिँदैन, यो फटा हो, यो चोरै हो, यो चाहिँ तपाईँको लुच्चा हो, होइन? वकिललाई हेर्ने दृष्टिकोणै तपाईँको यही भिडियो पनि भोलि सामाजिक सञ्जालमा तपाईँले कतै पोस्ट गर्नुभयो या चाहिँ प्रकाशन गर्नुभयो भने त्यहाँ पनि गाली गर्ने मान्छेहरू होलान्। तर त्यसले हामीलाई विचलित किन बनाउँदैन भन्दाखेरि हामी सामाजिक न्यायको लागि अगाडि हिँड्दै गरिरहेका चाहिँ अभियन्ता पनि हौँ। सार्वजनिक सरकारको विषयमा हामीले हालेका पनि मुद्दाहरू हालेका पनि छौँ। कतिपय मुद्दाहरू सक्सेस भएका छन्, कतिखेर सक्सेस भएका छैनन्, सबै हुनुपर्छ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि अब हामी सच्चिन जरुरी छ र यो खासै यो हाम्रो यो जुन खालको अहिले हामीले काम गर्न खोजिरहेका छौँ यो चाहिँ हरेक पब्लिकले चाहिँ यो कुरा थाहा पाओस् र वास्तविकता थाहा पाएर त्यसका आधारमा अगाडि बढोस् भन्ने चाहन्छौँ। धन्यवाद।
यो न्यायपालिकामा जुन किसिमको राजनीति भएको कुराहरू आउँछ, राजनीतिक चल्केका कुराहरू आउँछन्, यहाँले कसरी हेर्नुहुन्छ यसलाई चाहिँ बुझाइदिनु।
अब यसो छ, न्याय परिषद भन्ने एउटा संस्था छ जसले न्यायाधीश नियुक्ति गर्छ। त्यो संस्था आफै स्वतन्त्र छैन, त्यहाँ राजनीतिका मान्छेहरू बढी हाबी छन्। 3 जना व्यक्तिहरू राजनीतिसँग जोडिएका मान्छे हुन्छन्, प्रत्यक्ष राजनीतिसँग जीवनभर राजनीति गर्ने र बुढेसकालमा त्यहाँ गएर थन्को मनको लाग्ने र राजनीतिक इन्ट्रेस्टमा काम गर्ने मान्छे अहिलेसम्मको परिवेशमा देखिएकै त्यही हो र यो हाम्रो दुर्भाग्य हो। किनभने ती व्यक्तिहरूले जोसँग राजनीति जोडिएका मान्छेहरू हुन्छन् उहाँहरूले वकालत क्षेत्रमा काम गरे पनि उहाँहरू कुनै न कुनै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कुनै न कुनै राजनीतिक भारतीय सङ्गठनसँग जोडिएको या राजनीतिसँग टाइ जोडिएको व्यक्ति भएको हुनाले उहाँहरू चाहिँ जस्तो नेपाल बार एसोसिएसनमा एकजना व्यक्ति नियुक्ति हुन्छ, सिफारिस हुन्छ, उहाँलाई नियुक्ति सरकारले नियुक्ति गर्छ, त्यो पनि राजनीतिक व्यक्ति। अर्को राजनीतिक नेपाल सरकारबाट सिफारिसमा परेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यक्ति, त्यो पनि भनेको चाहिँ तपाईँको के अरे राजनीतिक व्यक्ति र अर्को भनेको चाहिँ कानुन मन्त्री। कानुन मन्त्री पनि कुनै न कुनै दलको मान्छे हुन्छ। हामी निर्दलीय व्यवस्थामा चाहिँ भएको भए एउटा कुरा हुन्थ्यो, दलीय व्यवस्थामा निर्दलीय कुरा किन गरिस् भनेर भन्नु होला। तर अहिले राजनीतिक दलले जुन हिसाबले काम गरिरहनु भएको छ, यो राज्यको लागि कुनै संस्थाको लागि काम गरेको चाहिँ देखिँदैन। र त्यस कारणले गर्दाखेरि राजनीतिक विकृतिका कारणले चाहिँ गर्दाखेरि न्यायपालिका पनि अहिले बदनाम भएको अवस्था चाहिँ पक्कै हो। यो कसरी पनि हो भन्दाखेरि तपाईँको राजनीतिक दल 3 जना न्याय परिषदमा राजनीतिक दलका मान्छेहरू भइसकेपछि ती व्यक्तिहरूले चयन गर्ने चाहिँ व्यक्तिहरू जो हुन्छ भागभन्डामा लाग्छ। हामीले सुन्यौँ त्यतिखेर सार्वजनिक मिडियामा पनि आयो होइन, उच्च अदालतका न्यायाधीशहरू एमालेको पार्टी कार्यालयमा गएर शपथ खाएर आए भनेर त्यतिखेर सार्वजनिक रूप भएको थियो। भने जब पार्टी कार्यालयमा गइसकेपछि त्यो भनेको तपाईँले गरिदिनु भयो, नियुक्ति गरिदिनु भयो, धन्यवाद भन्ने हो नि त। र यो एमाले पार्टीले पनि यत्रो जिम्मेवार पार्टी भएर तिमीहरू अब न्यायाधीश भइसक्यौ, तिमीहरू हामी कहाँ आउनु हुँदैन भनेर भन्न सक्नुपर्ने, भन्न सक्दो रहन्छ होइन। फोनमा बधाई लिने, बधाई दिने होइन। अब अहिले नियुक्त भएका चाहिँ तपाईँको न्यायाधीशहरूको पनि अवस्था त्यस्तै रह्यो भने यो राजनीतिक भागभण्डाका आधारमा जबसम्म हामी न्यायाधीश नियुक्ति गर्छौँ तबसम्म चाहिँ सामाजिक न्यायको कुरा चाहिँ परिकल्पना हुन सक्दो रहेछ। किन राजनीतिक न्यायको राजनीतिक व्यक्तिहरू किन न्यायमाथि हाबी हुन्छन् भन्दाखेरि अब तपाईँ कुनै पार्टीको राजनीतिक दलको कार्यकर्ता हुनुहुन्छ, म पार्टी दलको कार्यकर्ता छु भने मलाई चाहिँ यदि चाहिँ भागभण्डामा म नियुक्ति भयो भने त मैले पार्टीप्रति वफादार त म न्यायाधीश भएपछि पनि हुँदो रहेछु नि त। यसरी चाहिँ म तपाईँ न्यायप्रति चाहिँ तपाईँको गैर जिम्मेवार हुने तर राजनीतिक पार्टीप्रति पनि चाहिँ जिम्मेवार भएर प्रस्तुत हुने भइसकेपछि तपाईँ जुनसुकै पार्टीको भए पनि होइन, मैले त तपाईँलाई के भन्छु, यसलाई चाहिँ जोगाउनुपर्छ भन्नेतिर लाग्छौँ र हामी धेरै सङ्गिनभन्दा सङ्गिन अपराध भएका व्यक्तिहरूलाई पनि हामी छुटाउनेतर्फ लाग्छौँ। तपाईँले एउटा मिडियामा अस्ति आउँदै गर्दाखेरि बालकृष्ण खाँडजीलाई जब नेपाल सरकारले मुद्दा चलायो त्यसमा चाहिँ पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरेर न्यायपालिकामा तिम्रा धेरै न्यायाधीशहरू छन्, बालकृष्ण खाँडलाई छुटाइदेऊ न भनेर समाचार बाहिर आयो होइन। हो, यस्तो समाचारहरू जब बाहिर आउँछ, हामी सामाजिक न्यायको लागि लडिरहने मान्छे, देश र जनताको लागि काम गर्ने राष्ट्रसेवक कर्मचारी, सही मानेमा राजनीति गर्नुपर्छ भन्ने राजनीतिक कर्मीहरू पनि अहिले पनि छन् र विशुद्ध रूपमा यो राजनीति चाहिँ न्यायपालिकासँग जोडिनु हुँदैन भन्ने न्यायमूर्ति कर्मचारी अहिले पनि अदालतमा छन् र उहाँहरूलाई चाहिँ यो चित्त दुख्नु स्वाभाविक हो। यो चित्त दुख्छ, हेर्नुहोस्, मलाई पनि चित्त दुख्छ। यसरी चाहिँ यो निर्मम तरिकाले कानुनको चाहिँ धज्जी उडाएर हामी जुन हिसाबले प्रस्तुत हुन्छौँ, यसमा चाहिँ एमाले पार्टी पनि, काङ्ग्रेस पार्टी पनि, माओवादी पार्टी पनि, किनभने पार्टी नभइकनै सरकार चल्ने हामी परिकल्पना पनि गर्न सक्दैनौँ यो लोकतन्त्रमा। र यहाँहरूले चाहिँ बुझ्नुपर्ने जरुरी के छ भने न्यायपालिका चाहिँ एब्सोल्युट स्वतन्त्र चाहिँ हुनुपर्छ। न्यायाधीश भइसकेपछि पार्टी छोडिदिनुपर्छ, पार्टीको सद्भाव छोड्नुपर्छ, पार्टीको सम्मान छाप्न छोड्नुपर्छ र निष्पक्ष न्यायको लागि चाहिँ अगाडि आउनुपर्छ। त्यस कारणले गर्दाखेरि विकृतिहरू नभएका होइनन्, कतिपय कुराहरू छताछुल्लो भएर आउँछन्, कतिपय कुराहरू भित्री कुराहरू मात्रै रहन्छन्। त्यस कारणले गर्दाखेरि धेरै विकृतिहरू छन्, यसलाई छिचोल्न हामीले चाहिँ धेरै ठुलो चाहिँ फलामको चिउरा नै चपाउनुपर्छ।
मैले यो मुद्दा धनीले खेल्ने एउटा खेल हो भन्ने प्रश्न राख्यो भने तपाईँले यसलाई कसरी बुझाइदिनुहुन्छ मलाई? किनभने जति पनि मुद्दाहरू देखिन्छ एउटा गरिबले आँटै गर्न सक्दैन, म चाहिँ मुद्दा अदालतमा जाउँ अनि मुद्दा लडौँ अनि त्यो किसिमको फी तिरौँ अनि मैले मुद्दा जित्छु भन्ने खालका कुराहरू हामीले त्यति पाएको देखेका छैनौँ। यहाँले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने खालको।
अब यस्तो हो, अब बजारमा जसरी तपाईँले कुरा ल्याउनु भयो, मुद्दा धनीले खेल्ने खेल हो भन्ने कुरा, मुद्दा धनीले खेल्ने खेल पनि हो होइन, किनभने मुद्दामा जुन हिसाबले लगानी गर्छौँ, अब हामी त हरेक मुद्दासँग जोडिएको हुन्छ, पक्षले हामीसँग कुरा पनि सुनाउँछन् अथवा फलानु मुद्दामा यस्तो भयो, फलानु मुद्दामा यस्तो भयो भनेर छताछुल्लो पनि भएर आएको हुन्छ। व्यावहारिक रूपमा हेर्दाखेरि धेरै मुद्दाका चाहिँ तपाईँको फैसलाहरू हेर्दैबाटै पनि थाहा हुन्छ कि यो मुद्दामा चाहिँ कस्तो खालको क्रियाकलाप भएर यो काम भयो भन्ने हिसाबले हेर्दाखेरि र त्यो चाहिँ कुरा चाहिँ चरितार्थ चाहिँ हुन्छ। तर राज्य, राजनीतिक दल र कुनै व्यक्तिको इन्ट्रेस्ट बिना यदि मुद्दा निष्पक्ष हुने हो भने निष्पक्ष न्याय पनि भएको देखिन्छ। अदालतले सबै अन्याय मात्रै गर्छ भन्ने कुरामा चाहिँ म पनि विश्वास गर्दिनँ। तर कहाँसम्म छ भने मान्छे यो सबै कर्मचारी फटा फटा, न्यायाधीश फटा, वकिल फटा, यो सबै हिसाबले फटा फटाई फटा मात्रै यो देशमा बस्नै हुन्न भन्ने अवस्था पनि म देख्दिनँ।
न्यायाधीश पनि असल छन्, वकिल पनि असल छन्। त्यही भएर त अघि हामीले सुरुकै प्रश्नमा हामीले के एउटा कुरा राख्यौँ भने पहिचान कसरी गर्ने, सही कानुन व्यवसायको पहिचान गरौँ, आफ्नो खल्ती पनि छामौँ र आफ्नो अवस्था, आर्थिक अवस्था कस्तो छ, आफ्नो क्षमता कतिको छ र त्यसका आधारमा हामी अगाडि बढ्यौँ भने मलाई जहाँसम्म लाग्छ यो मुद्दा धनीले खेल्ने खेल हो भन्ने कुरा चाहिँ चरितार्थ नहुन पनि सक्छ र कतिपय अवस्थामा चाहिँ अब प्रभाव चाहिँ हुन्छ होला। किनभने पूर्व सम्माननीय प्रधान न्यायाधीश हरिकृष्ण कार्कीजीकै प्रतिवेदन हेर्ने हो भने पनि मुद्दामा चाहिँ सेटिङ पनि हुन्छ, भ्रष्टाचारी पनि छन्, विभिन्न अवयवहरू छन् जो मुद्दामा सेटिङ गर्छन्। त्यसमा वकिल, रिटायर्ड न्यायाधीश होइन, कर्मचारी, न्यायाधीशै पनि भनेर यस्ता कुराहरू चाहिँ छताछुल्लो रूपमा बाहिर पनि आएको हुनाले यो किनभने ठुलो ठुलो तपाईँको जग्गा सम्बन्धीको मुद्दा, भ्रष्टाचारसँग सम्बन्धितको मुद्दा होइन, त जस्तो तपाईँको हुन्डी कारोबारसँग सम्बन्धित मुद्दा, ब्याङ्किङ कसुरका मुद्दाहरूमा जहाँ ठुलो धनराशि छ, जहाँ मान्छेले पैसा खर्च गर्न सक्छ, त्यो आधारमा चाहिँ त्यो आधारले हेर्दाखेरि अदालतको फैसलालाई पनि यदि हामीले हेर्ने हो र उ गर्ने हो भने त्यो आधारमा चाहिँ तपाईँको हामीले चाहिँ भन्न सक्छौँ कि मुद्दा धनीले खेल्ने खेल हो पनि भन्न सक्छौँ।
जस्तो मैले यहाँसँग कुरा गरिरहँदाखेरि अदालत क्षेत्रमा चाहिँ वकिलहरूको चाहिँ मुद्दामा अलिकति डिल हुने या चाहिँ उनीहरूले चाहिँ त्यो मुद्दालाई चाहिँ एक किसिमले आफ्नो पहुँचमा ल्याउनलाई एक किसिमको चलखेल गर्ने भन्ने खालका कुराहरूमा चाहिँ यहाँले यसलाई बुझाइदिन सक्नुहुन्छ?
अब यसमा त यस्तो छ, हेर्नुहोस्, यसमा के छ भने
किनभने केही वरिष्ठ अधिवक्ताहरूले चाहिँ कुनै टेलिभिजन कार्यक्रममै बोलिदिनु भएको छ कि हामीले सुटकेसमै पैसा लगेर बुझाएका छौँ या सुटकेसमै बुझाएर पनि यो खालको कुराहरू आएको छ भन्ने कुरा त तपाईँले सुन्नुभएकै छ, किनभने यो धेरै नै सुनिएको कुराहरू हुन् होइन। तर के छ, आफ्नो मुद्दाका लागि वकिलले त्यो सम्म हद पार गर्छन्?
अब यस्तो हो, त्यही मैले अघि विकृतिको कुरा गर्दै गर्दाखेरि यी कुराहरू भने नि। अब तपाईँको अब धेरै मिडियामा आयो पनि
मैले नामै लिएँ, मैले जस्तो शम्भु थापाकै नाम लिएँ, उहाँले बोलेको कुरा त यहाँलाई थाहा नै होला होइन। उहाँले एउटा प्रोग्राममै बोलिदिनु भएको छ, धेरै अगाडि बोलिदिनु भयो, उहाँले बोलि नै दिनुभएको छ होइन।
है, कान्तिपुर टिभीमा उहाँले बोलेको कुरा चाहिँ छ, त्यसमा अदालतको अवहेलनामा मुद्दा पनि पर्यो। त्यो अदालतको अवहेलनामा मुद्दा पर्दै गर्दाखेरि त्यो अहिले मुद्दाको स्ट्याटस त के भयो थाहा भएन, तर त्यो उहाँले बोल्नु भएको थियो हामी घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन् भन्नुभएको छ। त्योभन्दा अगाडि म घुसको सन्दर्भमा न्यायाधीशको घरमा गएको छैन भनेर पनि भन्नुभएको छ। अब उहाँले अब त्यो त राज्य संयन्त्रले सोध्नु पऱ्यो नि त उहाँलाई।
अनि एउटा वरिष्ठ अधिवक्ताले त्यसरी बोलिरहँदाखेरि एक किसिमको यो खालको कुराहरू आइरहँदाखेरि एक किसिमको न्यायाधीशहरूलाई नै श्रीमानहरूलाई नै एउटा आरोप लागिरहेको अवस्था देखिरहँदाखेरि यो कुरालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्ने खालको कुरा हो।
त्यो दुर्भाग्य हो हाम्रो जस्तो लिगल फ्रटर्निटीमा वरिष्ठ अधिवक्ता जस्तो व्यक्तिले त्यसरी बोलिदिने हुँदाखेरि चाहिँ अदालतमा भ्रष्टाचार छ भन्ने कुरा इस्टाब्लिस चाहिँ हुन्छ। त्यसमा पनि बार काउन्सिल छ, न्याय परिषद छ, स्वयं सुप्रिम कोर्टको फुल कोर्ट छ, कसैले पनि उहाँलाई चाहिँ स्पष्टीकरण होइन।
अनि उहाँले त वास्तविकता बोल्दै हो नि त, उहाँले त वास्तविक
उहाँले वास्तविकता बोलिदिनु भयो त उहाँले भन्नु पऱ्यो नि त को को मान्छेले खुवाउँछन्। जब उहाँले पब्लिक मिडियामा त्यसरी भनिदिइसकेपछि उहाँलाई चाहिँ भन्नु पऱ्यो नि त, तपाईँले अदालतलाई सहयोग गरिदिनु पऱ्यो, को को मान्छे चाहिँ घुस खान्छन्, को को न्यायाधीश घुस खान्छन्, हामी त्यसको चाहिँ तपाईँको छानबिन गर्छौँ, त्यसमा कारवाही गर्छौँ, न्यायपालिका शुद्धिकरण गर्छौँ भनेर भन्न सक्ने कुनै पनि संस्थाले देखिएन। एउटा बोल्ने चाहिँ एउटा भनौँ न बाघ भनेकै शम्भु थापा हो हुन चाहिँ, तर अब उहाँले के बोलिदिनु भयो, कुन सेन्समा बोलिदिनु भयो भन्ने कुरा त अब उहाँलाई नै जान्नुहुन्न होइन। तर त्यसको चाहिँ म पनि घोर विरोधी हुँ, किनभने हामी त्यही पेसामा छौँ। वरिष्ठ अधिवक्ताले त्यसरी बोलिदिँदै गर्दाखेरि तिमीहरू त भ्रष्टाचारी हो नि त होइन, तिमीहरू त न्यायाधीशलाई घुस खुवाउँछौ। अहिले पनि हामीले त्यो क्वेसनहरू फेस गरिरहेका हुन्छौँ बाटोमा। आजै पनि हामी प्रधानमन्त्री कार्यालयमा गयौँ, त्यहाँ एउटा सूचना कलेक्सन गर्नुपर्ने थियो गयौँ। त्यहाँ जाने हुँदाखेरि हामी वकिल हौँ भन्दाखेरि उसले पत्याएन होइन, वकिल हुँ भन्ने पत्याएन, कालो कोट लगाएर चाहिँ आउने हरेक पनि आउँछन् होइन, कार्ड देखाउनुहोस् भन्यो होइन। हामीले अपमान बोध गऱ्यौँ होइन। देशको प्रधानमन्त्री कार्यालयमा दुईजना वकिल होइन भने त प्रमाणित भयो भने भोलि हामी जे पनि कारवाही भोग्न तयार छौँ नि भने यो अवस्था छ। किनभने सामान्य पुलिस प्रशासनले पनि वकिल फटा हो, कुन वकिल लगाइथिस्, के वकिल लगाइथिस् भन्ने ग्राउन्डको कुरा अहिले त्यही भए हुनाले यो चाहिँ विकृति छ। हेर्नुहोस् अब यसलाई कसरी लाग्ने, यो एक्लै क्वालिटीले तपाईँले मैले लागेर मात्रै हुँदैन यो। त्यही भएर त मान्छे अवेर हुन जरुरी छ। मान्छेले सक्षम भयो भने, सक्षम कानुन व्यवसायले राख्यो भने होइन, गुणस्तरीय कानुन व्यवसायले राख्यो भने उसको मुद्दामा न्याय पनि हुन्छ। सबैमा कानुन व्यवसायको अकर्मण्यताका कारणले पनि मुद्दा हारेका अवस्था धेरै छन्।
मैले यहाँ अलिकति अनुभवी भएको हिसाबले, अलिकति यहाँ अनुभव नै अलिकति बढी अनुभवी देखेको आधारले चाहिँ मैले यहाँ प्रश्न गर्न चाहेँ, एउटा नयाँ प्रवेश गर्ने, जस्तो नयाँ चाहिँ प्रवेश गर्ने एउटा कानुन व्यवसायी चाहिँ लाई चाहिँ यो क्षेत्रमा कतिको चुनौती देखाउँछ तपाईँले?
चुनौती छन् हजुर यो त, किनभने यो चाहिँ
किनभने यहाँ मैले देखेको छु कपाल फुलेको, भुँडी ठुलो भएको व्यक्ति चाहिँ वरिष्ठ अधिवक्ता हो होइन। अब एउटा त्यो हुने बित्तिकै चाहिँ उहाँ चाहिँ अलिकति वरिष्ठै हो भन्ने खालको सोच, अब वरिष्ठलाई समातेपछि चाहिँ मुद्दा जितिन्छ भन्ने खालका सोच, यो अवस्थामा एउटा नयाँ अधिवक्ताहरू आउँदा या नयाँ चुनौती आउँदाखेरि चाहिँ यहाँले कसरी हेर्नुहुन्छ यसलाई?
अब यसो छ हेर्नु, यसमा त के छ भने हामीले पनि फेस गऱ्यौँ। मैले पहिला वरिष्ठ अधिवक्ता हुनुभएको थिएन, उहाँकोमा मैले प्र्याक्टिस गरेँ। मैले सिक्ने क्रममा जाने हुँदाखेरि वरिष्ठको मिचाइमा नवप्रवेशी भनेर आर्टिकल लेखेको थिएँ। अब यसमा तपाईँको चाहिँ जस्तो श्रम कानुन छ, हामीसँग श्रम कानुन लागू हुन सक्दैन। अनि नोमिनल फी कति हो भनेर लिने हुँदाखेरि लिन सक्दो रहेछ। वारेस बस्दाखेरि हामी मुद्दामा वारेस भनेको चाहिँ प्रतिनिधित्व गर्छौँ, प्रतिनिधित्व गर्दाखेरि तपाईँको हामीले त्यसको फी हामीले चाहिँ स्वतन्त्र रूपमा प्राप्त गर्न सक्दैनौँ। अनि मासिक खर्च मिनिमम पनि हामी दिन सक्दैनौँ। अनि त्यसपछि काममा पनि सिक्ने कुरामा पनि सिक्ने कुरामा कामैकै चापाचाप बढी हुन्छ। त्यसमा चाहिँ सिक्ने कुरामा सैद्धान्तिक कुरामा हामीले कमै सिक्छौँ, आफूले अध्ययन गरेर जति बुझ्न सकिए पनि। अब अर्को प्रोत्साहन भन्ने छैन, त्यसमा पनि प्रोत्साहन न अदालतको न्यायाधीशबाट हुन्छ, न कर्मचारीबाट हुन्छ, न चाहिँ तपाईँको वरिष्ठ अधिवक्ता पनि। सबैलाई यो एउटै किताबमा चाहिँ म हाल्दिनँ, किनभने सिकाउने मान्छेहरू अहिले पनि हुनुहुन्छ। तपाईँले सोध्नुभयो, बुझ्नुभयो, अब त्यस्तो मान्छेको पहिचान कसरी गर्ने भन्ने कुरा छुट्टै कुरा होला। र अर्को कुरा फेस गर्ने प्रब्लम भनेको चाहिँ तपाईँको कर्मचारीको व्यवहार पनि हो। वकिलै गन्दिँदैन, कागज दिनु पर्यो, सेवाग्राहीलाई जस्तो व्यवहार गरिदिन्छ, वकिल राख्नै पर्दैन भनिदिन्छ। अस्ति एउटै मेरै मुद्दा सुप्रिम कोर्टको कुनै कर्मचारीले वकिल राख्नु पर्दैन भन्नुभयो, मैले मेरो हिसाबले डिल गरेको थिएँ मुद्दामा, धेरै चर्को पनि फी लिएको थिइनँ, तर उहाँले चाहिँ के गरिदिनु भयो, अब यो वकिल राख्नु पर्दैन भनेर। हो, वकिल राख्नु पर्दैन थियो खास चाहिँ, नराखे पनि त्यो काम गर्न सकिन्थ्यो, तर कर्मचारीले चाहिँ शुल्क लिएर गर्यो कि गरेन भन्ने कुरा क्वेसन मेन हो। तर उहाँले के गरिदिनु भयो भन्दाखेरि वकिल राख्नु पर्दैन, मैले सुरुमा इनिसियल रूपमा लिएको थिएँ, मिलापत्र भए त ठिक छ, मिलापत्र नभएको भए बेन्चमा बहस गर्न त कर्मचारी जाँदैन, वकिलै जानुपर्छ। र वकिल पनि कोर्ट अफ अफिसर हो भन्ने कुरा चाहिँ कर्मचारीले पनि बुझ्दैन। हेर्नुहोस्, अनि हामी जस्तो तपाईँको भर्खर ग्रोइङ अप हुन थालेको मान्छेलाई यो त सबै मिलेर बनाउने कुरा हो नि, पेसा व्यवसाय पनि त्यही हो। तपाईँको रोजीरोटी खोज्ने गरी मैले काम गर्दिनँ पनि हुँदैन। अब म भर्खर लाइसेन्स लिएको छु, मलाई तालिम दिने सिस्टम छैन, मलाई ट्रेन्ड गराउने सिस्टम नेपाल बार काउन्सिलले पनि बनाउन सकेको छैन, नेपाल बार एसोसिएसनले पनि त्यो विषयमा वकालत गर्दैन। अब अहिले चाहिँ विगत केहीदेखि कसैले फन्डिङ गरिदियो भने त्यो तपाईँको चाहिँ क्षमता अभिवृद्धि कार्यक्रम तालिम जस्तो चाहिँ दिन्छ दिन चाहिँ, तर त्यसले पर्याप्त हुँदैन। यो कानुन भन्ने कुरा अपडेट भइरहनु पर्ने विषय भए हुनाले अपग्रेड पनि भइरहनुपर्छ। अनि त्यो पनि हामीले पनि प्रब्लम फेस गर्छौँ, त्यो पनि नयाँ कानुन व्यवसायीले त्यो छ। अर्को कुरा चाहिँ प्लेटफर्म पाउनै गाह्रो छ। प्लेटफर्म पाउन पनि हामीले चाहिँ केही न केही पहुँच व्यक्तिगत क्षमता विकास गरेरै पाउनुपर्ने एउटा समस्या भएको हुनाले त्यसमा पनि हामीले चाहिँ अब त्यही भएर मोर देन 100 मान्छेलाई हामीले चाहिँ सोधेर कसरी जान सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा लिएर त्यसमा दुईजनाले त राम्रो राय देला, त्यही रायलाई पन्छ्याउँदै अगाडि बढ्ने हो भने राम्रो हुनसक्छ। त्यस कारणले चाहिँ नयाँ कानुन व्यवसायीहरूले प्रब्लम धेरै फेस गरिरहनु भएको छ, कति फ्रस्ट्रेटेड छन्, कति काम नपाएर बस्नु भएको छ। म आफैले पनि धेरै ल फर्महरूसँग कोअर्डिनेसन गरेर धेरैलाई चाहिँ रिप्लेसमेन्ट गर्ने काम पनि कोसिस गर्न चाहिँ गर्न सक्छु, कोसिस गर्छु, तर सेटिस्फ्याक्टरी हुँदैन। अर्को कुरा हाम्रो चाहिँ एक्सप्लोइटेसन बढी छ। महिला कर्मचारीको कानुन व्यवसायीको पनि एक्सप्लोइटेसन त्यही आधारमा हुन्छ, पुरुष कानुन व्यवसायीको पनि एक्सप्लोइटेसन हुन्छ, तर सबैतिर हुँदैन। बरु अहिले नयाँ आउनेहरूले चाहिँ न्याय गर्नुभएको छ युथहरूलाई, तर हाम्रो किनभने पुरानो वरिष्ठ अधिवक्ताहरूले जति पनि छ उहाँहरूले आफूले पनि प्रब्लम फेस गरे भएर पनि होला कतिपयले त्यो व्यवहार पनि गर्नुभएको, तर उहाँहरूको राम्रै अर्निङ छ भने पनि त्यसमा चाहिँ अन्याय भएको चाहिँ देखेको छु मैले।
बाँकी केही छ जाँदा जाँदै यहाँलाई केही कुराहरू छुटाए जस्तो, केही भयो जस्तो?
यसमा यसो छ, अब अघि त्यो नवप्रवेशी कानुन व्यवसायी अथवा हामी कानुन व्यवसायीले फेस गर्ने प्रब्लमहरूको विषयमा मैले थोरै केही कुरा राख्न चाहन्छु। जस्तो सुप्रिम कोर्टमा कुनै पनि मुद्दामा हामीले कुनै एकजना वरिष्ठ राखेर गइएन भने सुप्रिम कोर्टले हामीप्रति हेर्ने व्यवहार, हाम्रा मुद्दामा गरिदिने न्यायको विषयमा चाहिँ न्याय गरे जस्तो मलाई लाग्दैन। यो मेरो मात्रै आफ्नो अनुभव होइन, धेरै कानुन व्यवसायहरूको अनुभव यो हो। तिमीहरू एक्लै किन आयो, वरिष्ठ लिएर आऊ न भने जस्तो खालको चाहिँ देखिन्छ। यो कुरा चाहिँ चिर्न आवश्यक हुन्छ, किनभने हरेक मुद्दामा पक्षले वरिष्ठ राख्न सक्दैन।
र त्यसरी नराख्न नसकिदिँदाखेरि बहस ल्याउन सकिँदैन। र धेरै मुद्दाहरूमा निशा पाउने मुद्दाहरूमा जस्तो झगडिया झिकाउने विषयमा होइन सर्वोच्च अदालतले त्यो व्यवहार चाहिँ पाएको देखिँदैन होला। प्रस्तुति हामीहरूको सबै कुराहरू वरिष्ठले ल्याउने जस्तो सबै वरिष्ठले त सक्दैनन्, हामीलाई पनि थाहा छ को कतिको चाहिँ पानीमा छ भन्ने कुरा। तर केही वरिष्ठज्यूहरूले चाहिँ गहिराइमा गएर मुद्दाको उठान गराइदिनुहुन्छ र ती मान्छेहरूलाई हामीले अप्रोच प्रोबोनोको लागि पनि अप्रोच गर्न सकिने अवस्था हुँदैन, किनभने पक्षले फी पनि दिन सक्छ, तर उहाँ वरिष्ठ अधिवक्ताले माया जस्तो फी चाहिँ दिन सक्ने स्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा पनि सुप्रिम कोर्टले हामी कानुन व्यवसायीलाई पनि न्याय गरिदिनुपर्छ भन्ने हामीलाई लाग्छ। र अर्को कुरो भनेको मुद्दामा निहित व्यक्तिहरूको चाहिँ पहुँच छ। यो पहुँचले गर्दाखेरि हामीले चाहिँ ठुला मुद्दाहरूमा न इन्टर्नको रूपमा न केही रूपमा पार्टिसिपेटको रूपमा या भनौँ तपाईँको सहभागी हुन पाउँदैनौँ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो मुद्दामा ग्रोइङ हुन हामीले पाउँदैनौँ हेर्नुहोस्। र हामी जो चाहिँ जोडिएको छ उहाँले त पाउनुहुन्छ, सबैले चाहिँ पाउँदैनन्, चान्सेस पाउँदैनन्। यो चान्सेस नपाउने हुँदाखेरिमा समस्या के हुँदो रहेछ भने हामीले त्यो मुद्दामा चाहिँ हेर्न नपाएको अनुभव हाम्रो त कहिले पनि रहँदैन। र मैले मुद्दा पाएँ, मैले मेरो नजिकको मान्छेलाई पाएँ, मैले फलानालाई पाएँ, मैले तिनजनालाई राखेँ, मुद्दा सिन्डिकेटमा गयो। अब त्योभन्दा बाहिरको मान्छेले त्यो मुद्दामा चाहिँ प्रविष्ट हुन पनि पाउँदैन र फी पनि भने जस्तो लिनु त अब, किनभने तिनजनाको ट्र्यापमा अथवा चारजनाको ट्र्यापमा पऱ्यो भने मुद्दा त्योभन्दा बाहिर जान सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई पनि हामीले चाहिँ उठाउन जरुरी छ। मुद्दामा न्याय नहुने भनेको यस्तो पनि हो, किनभने जुन मुद्दा हामीले चाहिँ सहज रूपमा हामी कानुन व्यवसायले, जुनियर कानुन व्यवसायीले गर्न सक्छ होइन, अध्ययन पनि हामीले गरे पनि हुन्छ, मिहिनेत नगर्ने होइन, हाम्रो एक्सेस भएअनुसारको गर्ने हो भने त्यसमा चाहिँ कतिपय गुनासाहरू त्यो मुद्दाहरूमा न्याय नभएको पनि अवस्था देखिन्छ, तर फी बढी गएको तर मुद्दामा न्याय नभएको अवस्था पनि देखिन्छ। र कतिपय अवस्थामा त्यो कुरा पनि भएको हुनाले यो चाहिँ एउटा लेभलको सिन्डिकेट पनि छ, यो पनि एउटा विकृतिकै रूपमा रहेको छ। र अर्को कुरो भनेको चाहिँ बार र बेन्चको सम्बन्धको विषयमा हो। न्यायपालिकामा जुन खालको तपाईँको चाहिँ अवस्था छ होइन, केही जस्तो चोलेन्द्र शमशेर जवाहरलाई आन्दोलन गरेर हटाइयो, संविधान बमोजिम नियुक्ति भएको व्यक्ति आन्दोलन गरेर हटाइनु पर्दैन थियो भन्ने कुरा सबै संविधानविदहरूलाई थाहा रहँदा रहँदै पनि आन्दोलन गर्नु पर्यो। तर न्यायपालिका चाहिँ त्यही आन्दोलनमा मात्रै सीमित रह्यो र त्यसपछि चाहिँ शुद्धिकरणको प्रक्रिया कति अगाडि गयो या कसरी अगाडि बढ्यो भन्ने कुरो हामीले देखेनौँ र अहिले पनि भेटिने।
होइन, विवादमा त सुशीला कार्की पनि तानिनु भयो होइन यो विषय।
अब सुशीला कार्कीको विवादको कुरा छुट्टै हो होइन, त्यसमा चाहिँ अब लोकमान सिंह कार्कीलाई कारवाही हुने कुराहरूदेखि लिएर कान्तिपुर मिडियालाई कारवाही हुने कुरादेखि लिएर धेरै कुराहरू त्यहाँ जोडिन्छ हेर्नुहोस्, पोलिटिकल सिन्डिकेटका कुराहरूदेखि लिएर होइन, अब अथवा चाहिँ तपाईँको अवहेलना मुद्दामा शेरबहादुर देउवालाई कारवाही गर्ने कुराहरूदेखि लिएर उहाँ अडिग भएर अगाडि बढ्नु भएपछि चाहिँ त्यसमा चाहिँ देखिन्छ। हालाकि अब कुन के परिवेशमा गरियो भन्ने कुरा चाहिँ अब हामी पनि अब धेरै डेप्थमा गएर भन्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि न्यायपालिका पनि अहिले पनि हामी त 2046 सालभन्दा पहिले नै अवस्थामा छौँ कि जस्तो खालको मलाई महसुस चाहिँ हुन्छ। मलाई मेरो कुरा राख्न दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, यहाँहरूले सामाजिक सञ्जालमा गएर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। आज मैले दिपक राज जोशी अधिवक्ताज्यूको केही कुराहरू या उहाँका विचारहरू हामीले यो कार्यक्रममा पोख्यौँ र केही कुराहरू राख्यौँ, यहाँलाई जानकारी गरायौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनु भन्दै मलाई र मेरो सम्पूर्ण टिमका साथीहरूलाई बिदा दिनुहोस्। नमस्कार।